नमस्कार, अनमोल अनलाइन टेलिभिजनमा स्वागत छ। म टिकाराम साउद। कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 1 चाय भावरमा रहेको कोपिला सामुदायिक वन उपभोक्ता समूहले बाख्रा वितरण गरेको छ। हेर्नुहोस् यो रिपोर्ट।
मलाई त एकदम राम्रो लागेको छ, खुसी खुसी लागेको छ।
हजुर।
गर्वको कुरा हो यो। गरिब जनताले अब जस्तै रोडीकुटी खाने जनताले एकन दुधन बाख्रा पाए, धेरै हामीलाई उत्साह छ, गर्वदेखि खुसी छौँ हामी जनता, किनभने यो सरकारले यो वन समितिले यो गरेको प्रक्रियालाई हामी धेरै खुसी छौँ। ल।
खुसी लागेको छ, हृदयदेखि नै खुसी।
हजुर।
अब हामीलाई जो मिल्नुपर्ने सुविधाहरू उहाँले दिनुभयो, एकदम खुसी छौँ हामी।
हजुर। अब वन विकासमा चाहिँ तपाईँहरू लाग्नुहुन्छ कि लाग्नुहुन्न?
हामी लाग्छौँ नि, किन नलाग्ने, यही लाग्नको फल नै यही पाइयो भने।
हजुर।
हामीले लगभग 5-6 वर्षसम्म त्यत्तिकै चाहिँ भनौँ समिति गठन गरेर अस्थायी रूपमा चाहिँ हामीले धेरै वर्ष भनौँ 5-6 वर्ष हामीले त्यत्तिकै चलाएका थियौँ। धेरै दुःख गऱ्यौँ, धेरै कष्ट गऱ्यौँ। हामीले यहाँबाट चाहिँ काठहरू चाहिँ सस्तो मूल्यमा भन्दा पनि सस्तो त्यत्तिकै पनि गइरहेको थियो हाम्रो काठहरू। अनि हामीले धेरै दुःख गरिसकेपछि अब चाहिँ हुँदैन यसरी, अब हामीले वन चाहिँ दर्ता गर्नुपर्छ र वन दर्ता गऱ्यो भनेपछि हाम्रो चाहिँ वैधानिक हुन्छ र त्यसबाट हामीले चाहिँ यहाँको चाहिँ मालको भनौँ यो हाम्रो चाहिँ काठको चाहिँ मूल्य पाउँछौँ भन्ने हिसाबले तपाईँ हामी सबै लागेर यो वनलाई दर्ता गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले सबले प्रयास गरेपछि दुःख दुःख भनौँ ठुलो प्रयास गरेर हामीले चाहिँ यो वन दर्ता गर्न सफल भएका थियौँ। र साथसाथै हामीले यस दुःखको चाहिँ मूल्य आज पाएछौँ कि जस्तो लागिरहेको छ मलाई, किनभने धेरै दुःख गरेका थियौँ हामीले। कति त भनौँ तराईका चाहिँ साथीहरूले हामीलाई धेरै चाहिँ हेपेका थिए, चेपेका थिए, होइन, धेरै दुःख गरेका थियौँ हामीले। त्यसको लागि त्यो दिन सम्झँदाखेरि मलाई आज कता कता चाहिँ नि अलिअलि रुन पनि मन लाग्छ कि कहिले कहिले। धेरै दुःख गरेका थियौँ हामीले, धेरैका चाहिँ नि गाली सह्यौँ, कतिका चाहिँ नि भनाइ सह्यौँ हामीले। त्यस्तै चाहिँ दुःख कष्ट गरेर अहिले हामीले यो चाहिँ भनौँ आज यहाँसम्म पुगेका छौँ।
सामुदायिक वनले जुन नेपाल सरकारले दिएको एउटा नियमभित्र प्रविधिभित्र रहेर जुन सामुदायिक वनलाई वनभित्र रहेका उपभोक्ताहरूलाई एक धारमा ल्याई वनप्रति एकदमै हौसलापूर्वक काम गर्न उहाँहरूलाई हौसलापूर्वक काम गरिरहन उहाँहरूलाई सबैलाई एकमुष्ट एक ठाउँमा राखी आज यस ठाउँमा जुन वैज्ञानिक वन व्यवस्थापन लागू भएको 2071 सालको जुन नेपाल सरकारले दिएको एउटा नियमबद्ध पूर्वक 2075 सालमा जुन यो वैज्ञानिक वनमा परिणत भई जुन नेपाल सरकारले 2075 सालमै जुन आफैले एउटा नेपालमा वैज्ञानिक वन व्यवस्था लागू गर्नुपर्छ र हामीले विदेशको काठ परियोजना गरिरहेका छौँ, जो नेपालको काठ जङ्गलमै सडेर गलेर आगोले खाएर डढेर खरानी भइरहेको छ। यसलाई जुन नेपालका सम्पूर्ण भवन निर्माण र अन्य अन्य ठुला ठुला निर्माण व्यवसायहरूमा पनि काठको आवश्यकता र ठुला ठुला भवन निर्माणहरूमा पनि काठको आवश्यकता पर्ने भएकोले यो काठ नेपालमै हामीले एउटा यो व्यवस्था लागू गरेर नेपालमै हामीले यो काम यो काठलाई अति उत्तम रूपले जुन कि सुपथ मूल्यमा नेपालका उपभोक्ताहरूले सामुदायिक वनका उपभोक्ताहरूले सुपथ मूल्य पाएर र त्यसलाई सदुपयोगमा गर्ने र विदेशको काठलाई विदेशमै जो कि नेपालमा नभित्राएर महँगो दरमा नभित्राएर त्यो नेपालकै काठलाई सदुपयोगमा गर्नुपर्छ भन्ने जुन कार्यविधि ल्याएको थियो, त्यो कार्यविधि पुनः 2075 सालमा फेरि कार्यविधि खारिज भइसकेपछि जुन थन्किएको 2 वर्षदेखि थन्किएको काठ आज यस मोहन्याल गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत मोहन्याल कोपिला सामुदायिक वनले विधि पद्धति अनुसार लिलाम प्रक्रियामा उपभोक्ताले पाउने काठ सबैलाई दिएर लिलाम प्रक्रियामा गएर केही रकम जम्मा भएको हुँदा त्यो रकमलाई जुन सामुदायिक वनप्रति एकदमै जो कि सामुदायिक वनको विकासमा पनि खर्च गरेर र त्यो पैसालाई सामुदायिक वनमा आएको जुन आम्दानी छ त्यो आम्दानीलाई पनि 35% रकम उपभोक्ता बीचमा खर्च गर्ने एउटा उहाँले जमर्को गर्नुभएको छ र त्यसमा पनि एउटा गरिबी न्यूनीकरण कार्यक्रम गर्नुभएको छ। र उहाँलाई हामी सबैले, म व्यक्तिगत मैले मात्र नभएर हामी सम्पूर्णले उहाँलाई यो सामुदायिक वनका सबै पदाधिकारीहरूलाई हामीले धन्यवाद दिनुपर्छ। किनभने आज एउटा गरिबी न्यूनीकरण र यहाँ सहरी विकास जस्तै विकासका कामहरू यहाँको विद्यालयलाई पनि सामुदायिक वनहरूले धेरै सहयोग गरेको भन्ने सुन्नमा आएको छ र केही केही पत्र पत्रिकाहरूमा पनि लेखेको पनि देख्नमा आएको छ। र त्यस्तै गरेर यहाँको सिँचाइ, यहाँको खानेपानी अन्यमा पनि यो सामुदायिक वन यहाँ तीनवटा, मलाई लाग्छ तीनवटा वैज्ञानिक वन, दुईवटा वैज्ञानिक वन र अनि एउटा सामुदायिक वनमा परिणत छन्। यी सबै सामुदायिक वनले यो सामाजिक विकास र गरिबी न्यूनीकरणका कार्यक्रम र यहाँ वन विकासमा पनि उहाँको ध्यान जाओस् र यो जुन एउटा टेन्डरबाट जुन काठ बिक्रीबाट आएको पैसा सही सदुपयोग होस्, दुरुपयोग नहोस्, त्यहाँ भ्रष्टाचार नहोस् र त्यो आएको रकमलाई उपभोक्तामा छर्लङ्ग राखेर उहाँहरूलाई एउटा जो कि हामीले वनप्रति जो यो रकम आएको पैसा जो वनबाट आएको पैसा छ हामीले देख्न पायौँ, सही ठाउँमा खर्च भयो र यो अब हामीले यो वनमा धेरै लगानी गर्नुपर्छ, यो वन बचाउनुपर्छ, वन अतिक्रमण गर्नु हुँदैन, वन डढेलोबाट बचाउनुपर्छ, वन चोरी तस्करीबाट बचाउनुपर्छ भन्ने।
चाहिँ राम्रो काम गर्नुभयो भन्ने कुरा चाहिँ गर्नुभएको छ होइन।
हजुर।
अब जस पर उपभोक्ताहरूलाई मैले चाहिँ यस ठाउँमा 125 जना मेरा उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पर उपभोक्ता अनुसार दुईवटा बाख्रा चाहिँ वितरण गरिएको छ र उहाँहरूले चाहिँ त्यसबाट चाहिँ केही लाभ पाउनुहुन्छ भन्ने चाहिँ आशा मैले पनि गरेको छु। त्यसकारण उहाँहरूले चाहिँ खुसी हुनुभएको छ, रमाउनु भएको छ, तपाईँले पनि देख्नुभयो होला होइन, एकदम खुसी छ।
त्यसो त
हाम्रो चाहिँ यो ठाउँमा चाहिँ अब बढी जस्तो जङ्गल भएको होइन, अनि चाहिँ त्यसबाट यसमा चाहिँ सबै कृषकहरूको चाहिँ प्रत्येकको चाहिँ घरमा बाख्रा चाहिँ नभएको चाहिँ घरै छैनन् होइन।
हजुर। हजुर।
त्यसकारण सबैसँग चाहिँ उहाँहरूको घरमा बाख्रा भएको कारणले गर्दा उहाँहरूसँग सामान्य त्यस्तो आधुनिक तरिकाको खोर त चाहिँ छैन।
हजुर।
केही केही मान्छेहरूले चाहिँ यो राष्ट्रपति अनि चाहिँ त्यसपछि प्रधानमन्त्री के भन्छन् कृषि अनि चाहिँ मुख्यमन्त्री कार्यक्रम कृषि त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ अनुदान पाएर राम्रा खोरहरू बनाउनु भएको छ। तैपनि बाँकी अरूसँग चाहिँ आफ्नै तरिकाको जो गाउँले पाराको खोरहरू छ त्यो सबैसँग चाहिँ खोर छन् र उहाँहरूले चाहिँ अहिले हल्का फुल्का व्यवसाय गरिराख्नु भएको हुँदाखेरि उहाँहरूलाई चाहिँ केही राहत मिलोस् होइन, त्यसपछि उहाँहरूलाई चाहिँ केही राहत मिलोस् र उहाँहरूले केही त्यहाँबाट फेरि केही लाभ पाउन् भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ यो एकदम खुसी लागेको छ।
हजुर।
उहाँहरूले पनि त्यो गर्नुभयो, त्यो पनि राम्रो पक्ष हो होइन। त्यसलाई पनि एउटा प्रतिस्पर्धा चाहिँ सकारात्मक प्रतिस्पर्धा हो भन्ने मैले ठानेको छु होइन।
हजुर। हजुर।
त्यसलाई पनि त्यसरी चाहिँ मैले पोजिटिभ तरिकाले बुझेको छु, किनभने यो भनेको एउटा राम्रो कुरामा प्रतिस्पर्धा गर्नु भनेको राम्रो पक्ष हो भन्छु म होइन। हरेक ठाउँमा मैले चाहिँ यो बाख्रा वितरण मात्रै नभएर भर्खरै खानेपानीको योजना चाहिँ सम्पन्न गरेँ।
हजुर।
अनि चाहिँ अब 11 लाख जतिको चाहिँ एउटा रोड सडकमा पनि विनियोजन गरेको छ।
हजुर।
त्यसलाई पनि अब चाहिँ लगत्तै योभन्दा पछाडि चाहिँ मैले सुचारू गर्ने प्रोसेसमा छु। र अब देख्नुभयो होला यहाँ चाहिँ अब भवन पनि निर्माण गर्ने प्लानमा छु अब चाहिँ होइन। राम्रो खालको एकदम गराउनुपर्छ भन्ने उद्देश्यले होइन। अब म चाहिँ सदाबार अध्यक्ष त बन्ने होइन होइन।
हजुर।
त्यसकारण चाहिँ आफ्नो कार्यकालमा केही राम्रा कामहरू गरेर होइन चाहिँ मेरा चाहिँ मबाट पछिका आउँदा अध्यक्षहरूले पनि केही कुरा सिकुन् भन्ने उद्देश्यका साथ मैले चाहिँ आफ्नो कार्यकालमा चाहिँ राम्रो काम गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ गरिरहेको। समग्र वडाभरिमा हेर्छ होइन।
हजुर।
त्यसकारण पनि अब चाहिँ वडाको आफ्नो ठाउँमा होला होइन।
हजुर।
हामीले चाहिँ हाम्रो समग्र वडालाई चाहिँ हेर्ने हाम्रो चाहिँ त्यो विधान कार्ययोजनामा पनि हुँदैन, हाम्रो त्यो नियमभित्र पनि विधानभित्र पनि पर्दैन। र हाम्रो चाहिँ समग्र हाम्रो भित्र हाम्रो जो समूहका उपभोक्ताहरू हुन्छन् त्यसभित्र चाहिँ हामीले चाहिँ जे होस् विकास निर्माणदेखि लिएर होइन हरेक ठाउँमा चाहिँ हामीले गर्नुपर्ने हुँदाखेरि अब हाम्रो चाहिँ एकै ठाउँमा केन्द्रित हुँदाखेरि पनि मान्छेहरू चाहिँ सायद त्यो बजेट चाहिँ अब राम्रो भएको हो कि भन्ने जस्तो महसुस पनि होला सायद होइन।
हजुर।
त्यसकारण पनि त्यो कुरा चाहिँ म भन्दिनँ हेर्नुहोस् होइन। अब सरकारले भन्दा राम्रो काम त गर्यो भनेर भन्न चाहिँ अब सकिँदैन होइन।
हजुर।
तैपनि आफ्नो ठाउँबाट आफ्नो जुन ठाउँबाट गर्न पर्ने प्रयास हो होइन, कोसिस हो, गर्नुपर्छ भन्ने हो र त्यो चाहिँ गरिएको पनि छ होइन।
हजुर।
यो हामीले चाहिँ यो बस्ती भनेको एकदम गरिब बस्ती छ होइन, सुकुम्बासी बस्ती हो होइन।
हजुर।
भर्खरै नयाँ बस्ती भएको हुँदाखेरि पनि यसमा चाहिँ धेरै कुराहरू चाहिँ अभाव छन्, खानेपानीदेखि लिएर सिँचाइदेखि लिएर होइन, बाटोघाटो सबै कुरामा चाहिँ धेरै कुराहरू अभाव छ होइन। त्यसकारण चाहिँ अब यो बस्तीको लागि चाहिँ हामीले चाहिँ हाम्रो आय स्रोत भनेको होइन, हामी चाहिँ अब त्यति पहुँचवाला मान्छे पनि छैन यो ठाउँमा होइन।
हजुर।
त्यसकारण राज्यले पनि यो ठाउँलाई चाहिँ त्यसरी चाहिँ अब पहुँचको आधारमा चाहिँ जनसङ्ख्याको आधारमा राज्यले हेर्ने होइन गरेको छ होइन। त्यसकारण पनि हाम्रो चाहिँ राज्यले यस ठाउँलाई चाहिँ त्यति राम्रोसँग चाहिँ अब विकास क्रममा चाहिँ त्यति अगाडि बढाउन नसके तापनि हामीले चाहिँ के प्लानिङ गऱ्यौँ भने हाम्रो चाहिँ यस ठाउँमा होइन थुप्रै प्रशस्त होइन हामीसँग आय स्रोतहरू छन्, जस्तै जङ्गल है होइन छन्। त्यसकारण यसलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने, यो ठाउँमा चाहिँ होइन प्रशस्त रुखहरू चाहिँ चोरी तस्करी भइराख्ने, त्यसकारण अनि त्यसपछि चाहिँ आग लागि हुने होइन, आगोले नष्ट गर्ने भएका काठहरूलाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने उद्देश्यले अनि चाहिँ हाम्रो चाहिँ यस ठाउँमा चाहिँ महावीर स्कुल चलाएका छौँ। यो स्कुललाई चाहिँ कसरी हामीले चाहिँ अब हाम्रो चाहिँ 3जना मात्रै राहतका टिचरहरू भएका होइन, त्यो बाँकी सबै टिचरहरू चाहिँ निजी स्रोतका, तिनी टिचरहरूलाई हामीले चाहिँ व्यवस्था गर्न पनि असाध्यै कठिनाइ भएको कारणले गर्दा हामीले चाहिँ विकल्पमा होइन विकल्प के गर्ने त भन्ने कुरा गर्दै हामीले विकल्प खोज्दै जाँदा एउटा विकल्प यो पनि होइन हामीलाई चाहिँ आइपऱ्यो, देखियो होइन।
हजुर।
त्यसकारण चाहिँ हामीले चाहिँ अब योमा चाहिँ ल दुईवटा सामुदायिक चाहिँ पहिला बनायौँ र हामीले चाहिँ यो स्कुललाई चाहिँ विशेष गरी हामीले फोकस चाहिँ हाम्रा बालबच्चाहरू होइन, हामी त अब जसोतसो अब हाम्रो उ त गइहाल्यो होइन, हाम्रा बालबच्चाहरूलाई कसरी शिक्षा दीक्षा दिने, कसरी दिलाउने भन्ने उद्देश्यले हामीले चाहिँ यो ठाउँलाई कसरी चाहिँ यहाँका अब बालबच्चाहरूलाई हामीले चाहिँ पढाउन सक्छौँ, लेखाउन सक्छौँ भन्ने उद्देश्यले हामीले चाहिँ यो सामुदायिक वनहरू दर्ता गरेर योबाट चाहिँ आय स्रोत जम्मा गरेर हामीले चाहिँ विद्यालय चलाउनुपर्छ र बाँकी रकमहरू चाहिँ हामीले चाहिँ अन्य ठाउँहरूमा लगाउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ त्यो गऱ्यौँ। लगत्तै अब नेपाल सरकारले चाहिँ यो चाहिँ 2000 कति 71 हो कि कति यो कार्यविधि अनुसार यो वैज्ञानिक वन लागू गरिसकेपछि हामीले चाहिँ त्यो प्रोसेसमा जानुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ त्यसमा पनि धेरै कोसिस गऱ्यौँ होइन। लगभग 1.5-2 वर्षपछि बल्ल हामीले चाहिँ त्यो वैज्ञानिक वन बनाउन सफल भयौँ। लगत्तै हामीले चाहिँ एक चरणमा मात्रै हो होइन, एकचोटि मात्रै हामीले चाहिँ के भन्छ नि वैज्ञानिक वनको काठ काट्यौँ होइन। अनि चाहिँ यसमा पनि हामीलाई चाहिँ धेरै सङ्घर्ष गर्नु पऱ्यो। अब उपभोक्ताहरूलाई बुझाउन होइन, उनीहरूलाई चाहिँ सम्झाउन अब धेरै गाह्रो भयो होइन। र हामीले बुझायौँ सम्झायौँ र उहाँहरूले चाहिँ बिस्तारै बुझ्नुभयो होइन। र उहाँहरूले अहिले महसुस गर्नुभयो यो यसरी चाहिँ हामीले चाहिँ त्यो वैज्ञानिक वन बनाएर हामीले चाहिँ सामुदायिक वन बनाएपछि हामीलाई चाहिँ यस्तो खालको लाभ मिल्दो रहेछ भन्ने कुरा चाहिँ बल्ल यतिखेरको यो एउटा हाम्रो यो कार्यक्रमले पनि उहाँहरूले चाहिँ महसुस गर्नुभएको छ कि सायद हामीले चाहिँ वन सामुदायिक वन बनाएर हामीलाई चाहिँ फाइदै हुँदो रहेछ भन्ने कुराहरू चाहिँ यतिखेर उहाँहरूले चाहिँ महसुस गर्नु। त योजना बनाउँदाखेरि आर्थिक चाहिँदो रहेछ होइन।
हजुर।
अब यहाँ के भन्छ एक गत वर्ष कति 77 वर्ष 77 साल हो, 76 साल 75-76मै हाम्रो चाहिँ एक चरणमा चाहिँ अब नेपाल सरकारले चाहिँ वैज्ञानिक वन चाहिँ खारेज गरिसकेपछि हामीसँग अब चाहिँ दोस्रो अहिलेसम्म यो गर्ने भन्ने चाहिँ त्यस्तो खालको कुनै त्यस्तो हामीलाई चाहिँ तपाईँहरूले त्यो काम गर्न पाउनुहुन्छ पाउनु हुँदैन भन्ने चाहिँ कुनै पनि जानकारी आएको छैन। त्यसकारण पनि अब हाम्रो कार्यविधिमा कस्तो भइदियो भने हाम्रो चाहिँ यो बैगनी वनको कार्ययोजनामा कस्तो छ भने अब चाहिँ सिधा ठाडा होइन, ठाडा रुखहरूलाई चाहिँ मजाले अब के भन्छन् त्यसको 10 वर्ष कार्ययोजना अनुसारको अब त्यसमा चाहिँ अब होइन त्यो भित्र पनि 8वटा प्लट बनाएर 8वटा प्लटभित्र पनि अब 10 वर्षभित्र काट्ने त्यस्ता खालको अब बनाएको छ होइन। त्यसमा चाहिँ हाम्रो चाहिँ अब कार्यविधिमा यो अब हामीसँग छन त प्रशस्तै रुखहरू छन्, ढलेका छन् होइन, सडेका छन्, त्यो 2 वर्ष भइहाले, तर चाहिँ त्यो चाहिँ हामीले चाहिँ अहिले उठाउन पाएका छैनौँ होइन, किनभने हाम्रो कार्यविधिमा त्यो छैन।
हजुर हजुर।
नभएको कारणले गर्दाखेरि हाम्रा चाहिँ कैयौँ अब चाहिँ आय स्रोतहरू चाहिँ अहिले चाहिँ फेरि सडेर जाने अवस्था आएको छ होइन। त्यसलाई पनि अब चाहिँ राज्यले चाहिँ अब कुन तरिकाले हुन्छ समाधान गर्दाखेरि अझ राम्रो हुन्थ्यो होइन। त्यही अनुसारको हामी चाहिँ आय स्रोत भयो भने हामीले चाहिँ अझ आगामी दिनमा चाहिँ अब यो ठाउँमा सिँचाइको असाध्यै अभाव छ होइन। सिँचाइलाई पनि हामीले चाहिँ पहिलो प्राथमिकतामा राखेका छौँ होइन। कसरी हुन्छ हामीले चाहिँ डिप बोर्डिङ निकाल्ने कोसिस होइन, प्रयासहरू हाम्रो भइरहेका छन्। सकिन्छ भने हामीले चाहिँ सामुदायिकहरूले मिलेर त्यो खालको चाहिँ पानीको होइन डिप बोर्डिङ हानेर यो ठाउँका मान्छेहरूलाई चाहिँ सिँचाइको एउटा के भन्छन् सिँचाइको एउटा होइन पूर्वाधार सिँचाइलाई चाहिँ भरपुर मात्रामा चाहिँ प्रयोग गर्ने हामीले चाहिँ कोसिस होइन प्लानिङ हाम्रो त्यो छ। अब त्यसको लागि प्लानिङ भएर मात्र भएन होइन, त्यसको लागि त हामीसँग आय स्रोत पनि हुनु पऱ्यो। त्यो अब चाहिँ अब त्यो हुने कि नहुने भन्ने कुरो चाहिँ अब त्यो सरकारमा भर पर्ने कुरा हो र अब राज्यले अब चाहिँ हामीलाई चाहिँ त्यो प्रकारको एउटा मापदण्ड खोलिदियो भने हामीले चाहिँ त्यही अनुसार अगाडि बढ्ने कुरो भयो। नत्र भने हाम्रो चाहिँ अब त्यो कार्ययोजना पनि हाम्रो चाहिँ त्यो अब काठ पनि काट्न नपाउँदै हुँदाखेरि त अब आगामी योजना कसरी जाने भन्ने कुरो चाहिँ अब चाहिँ